मानव विकास र विकास मापनका महत्त्वपूर्ण बुँदाहरू। मानव विकासका प्रमुख सूचकहरू, इन्डिकेटर्स अफ ह्युमन डेभलपमेन्ट। मानव विकास तीन आधारमा मापन गरिन्छ: Longevity, life expectancy at birth, knowledge अथवा ज्ञान, वयस्क साक्षरता दर, औसत स्कुल जानको वर्ष, जीवनस्तर, लिभिङ स्ट्यान्डर्ड, प्रति व्यक्ति आय, समय क्रय शक्ति समायोजित प्रति व्यक्ति आय। मानव विकास सूचाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI, 1992मा 173 राष्ट्रलाई तीन समूहमा वर्गीकृत गरिएको। 0.5 भन्दा मुनि भएमा न्यून मानव विकास भएको, 0.5देखि 0.799 भएमा मध्यम मानव विकास र 0.8 भन्दा बढी भएमा उच्च मानव विकास। यो सापेक्ष मूल्यमा आधारित हुन्छ, 0देखि 1सम्म हुन्छ। यो एचडिआईले सामाजिक र आर्थिक सूचकहरू शिक्षा, स्वास्थ्य, आय समावेश गर्छ। आर्थिक कल्याण मापनको चुनौती। प्रति व्यक्ति आय वृद्धि हुँदा पनि यदि करका रूपमा सरकारमा फर्कियो वा वस्तु तथा सेवा निर्यात मात्रै भयो भने जनजीवनमा सुधार आउँदैन। वस्तु तथा सेवाको वितरणमा समानता, प्रदूषण र देखावटी शान्तिले सामाजिक कल्याण सुनिश्चित गर्दैन। सामाजिक लागत र व्यक्तिगत उपभोगको मूल्याङ्कन गर्न कठिनाई हुन्छ। दिगो विकास, सस्टेनेबल डेभलपमेन्टको बहुआयाम। सेवा सुविधा, सेवाबाट सेवा सुविधा, यातायात, सञ्चार, भौतिक पूर्वाधार, उबाट उत्पादन, कृषि उद्योग, आर्थिक उत्पादन वृद्धि, वाबाट वातावरण, स्वच्छता, सफा पानी, वन संरक्षण, लबाट लैङ्गिक समानता र सामाजिक परिवर्तन। मानव विकास सूचकको महत्त्व। शैक्षिक स्तर, प्रति व्यक्ति आय र जीवन प्रत्याशाका आधारमा मूल्याङ्कन। सामाजिक पुँजी, स्वास्थ्य, शिक्षा, सिपको मापन गरी आर्थिक विकासको प्रगति मापन। आयको प्रभाव घट्दै गएपछि मानव सूचकहरूको महत्त्व बढ्दो। सशक्तिकरण रणनीति र अधिकारमुखी विकास दृष्टिकोण। जनतालाई विकास प्रक्रिया केन्द्रमा राख्ने, लाभान्वित वर्ग, महिला, दलित, आदिवासी, अल्पसङ्ख्यक आदिलाई निर्णय प्रक्रियामा समावेश गर्ने। विकास योजनामा जनसहभागिता, उत्तरदायित्व र पारदर्शिता आवश्यक। त्यस्तै लैङ्गिक मूल प्रवाहीकरण, जेन्डर मेनस्ट्रिमिङ। विकास नीति, योजना र परियोजनाले लैङ्गिक दृष्टिकोण समावेश गर्नु आवश्यक। लैङ्गिक दृष्टिकोणको अभाव विकासको कमजोरी मानिन्छ। समावेशी समाज निर्माण, इन्क्लुसिभ सोसाइटी। विकासले समानता र सकारात्मक विभेदलाई सम्मान गर्नुपर्छ। सामाजिक समावेशीकरण राज्य सञ्चालनको आधारभूत शर्त हो। नौमा अधिकारमुखी विकासको विशेषता। उपेक्षित वर्गका हक हित सुरक्षित गर्न केन्द्रित। विकास योजनामा सुरक्षात्मक उपाय, पारदर्शिता र जनप्रतिक्रिया प्रणाली समावेश। विकास लक्ष्य र योजनाहरू मानवाधिकार मैत्री, स्थानीय सान्दर्भिकता र सहभागितामा आधारित हुनुपर्छ। दोस्रो शीर्षक, गरिबी, आम्दानी असमानता र गिनी गुणाङ्क सम्बन्धी महत्त्वपूर्ण बुँदाहरू। गरिबीमा कमी आएको छ। आवधिक योजनाको अन्त्यसम्म यो 78-79, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 25.2 र पछिल्लो अनुमान 23.0, यो पुरानो तथ्याङ्क रहेको छ। यसले गरिबीमा 2.2% अङ्कको गिरावट देखाउँछ। यो पुरानो भयो। अब हालैको, according to the fourth Nepal Living Standard Survey 2022-23, 20.3% of the total population in Nepal is living below the poverty line, of which 18.3% in urban areas and 24.7% population in rural areas. 24.7% population in rural areas live below the poverty line. त्यस्तै गिनी गुणाङ्क, गिनी कोफिसियन्टले आय वितरणमा असमानता मापन गर्छ। यसको मान 0देखि 100सम्म हुन्छ। Asset based Gini coefficient is 0.30, while Palmer ratio is 1.30 as per midterm review of the 15th plan. According to the Multidimensional Poverty Index 2021, the multidimensional poverty of Nepal is 17.4%. The highest poverty is 39.5% in Karnali province and the lowest is 7% in Bagmati province. 12.3% of the population living in urban areas and 28% of the population living in rural areas have multidimensional poverty. त्यस्तै नेपालको गिनी सूचाङ्क, गिनी गुणाङ्क रहेको छ, पुरानो रहेको छ। नयाँ, according to the National Census 2021, Bagmati province has the highest literacy rate, while Madhesh province has the lowest literacy rate. The female literacy rate is 69.4%, which is lower than the total literacy rate of 76.2%. As for women's participation, there is a presence of about 28% of women in the civil service, about 30% in the teaching service, 33.10% in the House of Representatives, 37.3% in the National Assembly, 36.4% in the Provincial Assembly, about 42% in the local level, and 3% in the judiciary. Gender Inequality Index represented in Nepal Human Development Report 2020, the development status of the provinces remains unequal. From the point of view of human development, Bagmati province occupies the first position, 0.661, while the status of Karnali and Madhesh provinces remains weak. Also, Human Development Index is 0.647 in urban areas and 0.561 in rural areas. Gender Development Index has improved and reached 0.960. The position of Madhesh province is comparatively weaker, 0.786 compared to other provinces. अब के विश्लेषण गर्दा गरिबीमा केही गिरावट देखिए पनि आयको वितरण अझै पनि असमान रहेको, सहरी क्षेत्रमा ग्रामीणको तुलनामा बढी असमानता देखिनु अर्थतन्त्रको केन्द्रीकरण, अवसरको विषमता र सामाजिक विभेदको सङ्केत हो। सामाजिक समानता र समावेशी विकास सुनिश्चित गर्न गिनी गुणाङ्कको आधार आवश्यक छ। अन्तर्राष्ट्रिय मापदण्डले गरिबीको गहिरो वास्तविकता उजागर गर्छ, जुन राष्ट्रिय मापदण्डले सधैँ समेट्न सक्दैन। नीति निर्माण गर्दा अन्तर्राष्ट्रिय मापदण्डलाई समेत विचार गरेर गरिबी निवारणक बहुआयामिक उपायहरू विकास गर्नु अत्यावश्यक देखिन्छ। सामाजिक सुरक्षा, रोजगारी सृजना र शिक्षा स्वास्थ्यमा लगानी गरी वास्तविक जीवनस्तर सुधार गरिनुपर्छ। मानव विकासका तत्त्वहरू हेर्दा जीवन प्रत्याशा, लाइफ एक्सपेक्टेन्सी एट बर्थ, जन्मेपछि एक व्यक्तिले औसत कति वर्ष बाँच्ने अपेक्षा गर्न सकिन्छ भन्ने कुरा मापन गरिन्छ। स्वास्थ्य र दीर्घजीवी जीवनको सङ्केत हो यो। यसले मुलुकको स्वास्थ्य सेवा, पोषण, सरसफाइ जस्ता अवस्थाको झल्को दिन्छ। दोस्रो, विद्यालय जाने अपेक्षित वर्षहरू, एक्सपेक्टेड इयर्स अफ स्कुलिङ, कुन बालकले विद्यालय प्रवेशको समयमा भविष्यमा कति वर्षसम्म पढ्न सक्छ भन्ने अनुमान हो। शिक्षा प्रणालीको पहुँच र शिक्षामा लगानीको दीर्घकालीन प्रभावलाई मापन गरिन्छ। यस्तै विद्यालय जाने औसत वर्षहरू, मिन इयर्स अफ स्कुलिङ, 25 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्याले औसत रूपमा जीवनमा कति वर्ष शिक्षा प्राप्त गरेका छन् भन्ने मापन हो। यसले देशको औसत शिक्षा स्तर र नागरिकहरूको ज्ञानमा पहुँचको मूल्याङ्कन गर्छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय, GNI पर क्यापिटा, खरिद शक्ति क्षमता, पर्चेसिङ पावर प्यारिटीको आधारमा व्यक्तिप्रतिको आय, यसले देशको आर्थिक उत्पादन, आय स्तर, जीवनस्तर र सामान खरिद गर्ने क्षमताको मापन गर्छ। औपचारिक विनिमय दरको उतार चढावबाट बच्न PPP को प्रयोग गरिन्छ। यी चारै तत्त्वहरूले मानव जीवनको गुणस्तर, शिक्षा पहुँच र आर्थिक हैसियत समग्र रूपमा मापन गर्छन्। HDI सूचाङ्कले देशहरूलाई कम, मध्यम, उच्च र अत्यन्त उच्च मानव विकासको वर्गमा राख्दछ। मानव विकासको मूल्याङ्कन गर्दा भौतिक उत्पादन मात्र होइन, मानिसको जीवनस्तरलाई केन्द्रित गरिन्छ। मानव विकासका केही पक्षहरू, एस्पेक्ट्स अफ ह्युमन डेभलपमेन्ट। विकासको केन्द्रबिन्दुमा मानिस। विकासले मानिसलाई यसको सम्पूर्ण प्रक्रियाको केन्द्रमा राख्नुपर्दछ। विकासको अन्तिम उद्देश्य जनता वा मानव कल्याण नै हो। यसर्थ कुनै पनि विकास योजना वा कार्यक्रमले मानव जीवनको गुणस्तर र खुसीमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्नुपर्दछ। आम्दानीभन्दा बृहत्तर उद्देश्य। विकासको लक्ष्य केवल आय वृद्धि मात्र नभई सम्पूर्ण मानवीय छनौटहरूको विस्तार गर्नु हो। यसकारण मानव विकासले केवल अर्थतन्त्रमा मात्र नभई सम्पूर्ण समाजमा ध्यान केन्द्रित गर्दछ। यसले शिक्षा, स्वास्थ्य, स्वतन्त्रता, सांस्कृतिक सहभागिता र अन्य मानवीय पक्षहरूको विकासलाई समेट्छ। मानवीय क्षमताको विकास र उपयोग। मानव विकासको आधार मानवीय क्षमताहरूको विस्तार गर्नु र यी क्षमताहरूको पूर्ण उपयोग सुनिश्चित गर्नु समान अवसर प्रदान गर्ने संरचना मार्फत दुवैमा निहित छ। मानिसमा निहित प्रतिभा र क्षमतालाई पहिचान गरी त्यसको प्रस्फुटनका लागि अनुकूल वातावरण सृजना गर्नु विकासको महत्त्वपूर्ण पक्ष हो। चार अत्यावश्यक खम्बाहरू। मानव विकास चार अत्यावश्यक खम्बाहरूमा जोडिएको हुन्छ, जस्तै उत्पादकत्व, न्याय, इक्विटी, दिगोपन, सस्टेनेबिलिटी र सशक्तिकरण। यसले आर्थिक वृद्धिको आवश्यकतालाई स्वीकार गर्दछ, तर यसको गुणस्तर र वितरणमा ध्यान दिनुपर्ने कुरामा जोड दिन्छ। विकास समावेशी, न्यायपूर्ण र भावी पुस्ताका लागि पनि दिगो हुनुपर्दछ। साथै मानिसहरूलाई आफ्नो जीवन र विकास प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन सक्ने बनाउनु पर्दछ। लक्ष्य निर्धारण र विकल्प विश्लेषण। मानव विकासको पहुँचले विकासका लक्ष्यहरूलाई पुनः परिभाषित गर्दछ र ती लक्ष्यहरूको प्राप्तिका लागि उपलब्ध विभिन्न विकल्पहरूको विश्लेषण गर्दछ। यसले विकासका परम्परागत दृष्टिकोणहरूलाई चुनौती दिँदै मानव केन्द्रित र बहुआयामिक विकासका लागि नयाँ मार्गहरू पहिल्याउन मद्दत गर्दछ। सार्वजनिक शासनमा मानव पुँजी व्यवस्थापन। सार्वजनिक प्रशासन, पब्लिक एडमिनिस्ट्रेसन कुनै पनि राष्ट्रको विकास र सेवा प्रवाहको संवाहक हो। मानव पुँजीको प्रभावकारी व्यवस्थापन बिना सुशासन र सेवा प्रवाह सम्भव हुँदैन। नेपालमा सङ्घीय संरचनामा गइसकेपछि तल्लो तहमा कर्मचारीको अभाव र केन्द्रमा कर्मचारीको जमघट देखिन्छ, जसले सेवा प्रवाहमा गम्भीर समस्या उत्पन्न गरेको छ। एक नम्बरमा सेवा प्रवाहको असन्तुलन। सङ्घीय संरचनापछि तल्लो तहमा कर्मचारी अभाव छ, तर सिंहदरबारमा कर्मचारीको थुप्रो छ। नागरिकलाई सेवा दिनुपर्ने तहमा कर्मचारीको उपस्थिति कमजोर हुँदा सेवा प्रवाहमा बाधा हुन्छ। दुई, मानव स्रोतको असमान वितरण। कुनै निकायमा अत्यधिक जनशक्ति छ भने केही निकायमा अत्यन्त कमी देखिन्छ।
भएको जनशक्ति पनि उपयुक्त रूपमा परिचालन गर्न नसकिएको देखिन्छ। व्यवस्थापन प्रणालीको कमजोरी। कर्मचारीको आवश्यकता, अभिरुचि र दबावको आधारमा व्यवस्थापन हुँदै आएको छ, जुन वैज्ञानिक र संरचनात्मक होइन। परिणामस्वरूप व्यवस्थित मानव पुँजी योजना निर्माण हुन सकेको छैन। प्रशिक्षणको अभाव र प्रभावकारिता। निजामती कर्मचारी प्रशिक्षण प्रतिष्ठान 2071ले तालिम प्रदान गर्ने लक्ष्य लिएको हो, तर प्रशिक्षणको प्रभावकारिता, कार्यान्वयनमा रूपान्तरण र उपलब्धिको मूल्याङ्कन भएको छैन। नवीनतम व्यवस्थापन उपकरणको प्रयोग आवश्यक। सूचना प्रविधि, दक्षता, विविधता, उद्देश्य केन्द्रित व्यवस्थापन जस्ता आधुनिक व्यवस्थापन प्रविधिहरूको प्रयोग अनिवार्य छ। यसले मात्र चुस्त, प्रभावकारी र परिणाममुखी मानव पुँजी व्यवस्थापन सम्भव बनाउँछ। अन्तर्राष्ट्रिय उदाहरण कोरिया। कोरिया 1960को दशकमा गरिब मुलुक भए पनि अहिले विकासको उच्चतम स्थानमा पुगेको छ। सरकारले दक्ष जनशक्ति तयार गर्न अमेरिका जस्तो देशमा आफ्ना अधिकृतहरूलाई पठाउने व्यवस्था गरेको छ। फर्केर आएका व्यक्तिहरूलाई रणनीतिक तहमा ज्ञान प्रयोग गरिने व्यवस्थामा जोड दिइन्छ। मानव पुँजी विकास र जनशक्ति व्यवस्थापन सम्बन्धी यथार्थ। विकसित राष्ट्रहरूले मानव संसाधन विकासमा गरेको लगानी नै दीर्घकालीन र प्रभावकारी लगानी मानिन्छ। उदाहरणका लागि कोरियाले आफ्नो अधिकारीहरूलाई अमेरिकाको विश्वविद्यालयहरूमा पठाउने गर्छ, जसबाट उनीहरूले उच्चस्तरीय ज्ञान प्राप्त गरी मातृदेशमा प्रयोग गर्न सकुन् भन्ने उद्देश्य राखिन्छ। नेपालमा भने यस्तो दीर्घकालीन रणनीतिमा विश्वासको अभाव देखिन्छ। के पढेर के हुने भन्ने निराशावादी धारणा मानव पुँजी विकासमा एक गम्भीर अवरोध बनेको छ। संरचनागत सुधारको आवश्यकता। यद्यपि संरचना परिवर्तन मात्रले अपेक्षित परिणाम दिन सक्दैन। नेपालमा मानव संसाधन सम्बन्धी संस्था, योजना र कार्यक्रमहरूमध्ये तालमेलको कमी छ। अहिलेको अवस्थामा जनशक्तिको विकास, परिचालन र व्यवस्थापनलाई एउटै छाता अन्तर्गत ल्याएर एकीकृत मानव संसाधन मन्त्रालय गठन गर्नु आवश्यक देखिन्छ। माग र आपूर्तिबीचको विसङ्गति। हाल नेपालमा उत्पादन भइरहेको जनशक्तिको गुणस्तर र क्षेत्रगत मागबीच ठूलो अन्तर छ। वार्षिक लगभग 5 लाख जनशक्ति श्रम बजारमा प्रवेश गर्छन्, तर त्यसमा करिब 1 लाख मात्र नेपालमा समाहित हुन्छन्। बाँकी अधिकांशले विदेशी रोजगारी खोज्छन्। विश्वविद्यालयहरूले अझै पनि परम्परागत सामाजिक शिक्षामा केन्द्रित जनशक्ति उत्पादन गरिरहेका छन्, जुन स्वरोजगार वा औद्योगिक आवश्यकतासँग मेल खाँदैन। व्यावसायिक शिक्षाको अभावमा विश्वविद्यालय स्वयं बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री बनेका छन्। दीर्घकालीन लक्ष्यसँग सम्बन्ध। नेपालले सन् 2100 भित्र विकासोन्मुख मुलुक बन्ने लक्ष्य लिएको छ। त्यसका लागि अहिले नै कुन क्षेत्रमा कस्तो प्रकारको जनशक्ति आवश्यक पर्छ भन्ने यथार्थ आधारित अध्ययन र योजना आवश्यक छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, जलविद्युत, निर्माण र वन क्षेत्रहरूमा क्षेत्रगत जनशक्ति मागको स्पष्ट खाका तयार गरेर त्यसअनुसार शिक्षा प्रणाली र तालिमको पुनः संरचना गर्नु आवश्यक छ। मानव पुँजीमा लगानी दीर्घकालीन विकासको मुख्य आधार हो, जुन विकसित राष्ट्रहरूले अभ्यास गरिरहेका छन्, जस्तै कोरियाको अमेरिका विश्वविद्यालयमा अधिकारी पठाउने रणनीति। नेपालमा मानव पुँजी विकासमा निराशावादी धारणा र दीर्घकालीन दृष्टिकोणको अभाव छ। मानव संसाधनसँग सम्बन्धित मन्त्रालय र योजना र निकायहरूबीच समन्वयको कमी छ। जनशक्ति उत्पादन र श्रम बजारको मागबीच गम्भीर असन्तुलन छ। विश्वविद्यालयहरू व्यावसायिक र सिपमूलक शिक्षाको अभावमा बेरोजगार उत्पादन गर्ने थलोमा परिणत भएका छन्। सन् 2100सम्म नेपाललाई विकसित मुलुक बनाउने लक्ष्य साकार पार्न विभिन्न क्षेत्रअनुसार आवश्यक जनशक्ति मागको खाका तयार गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, जलविद्युत, पर्यटन, निर्माण, वन जस्ता प्राथमिक क्षेत्रहरूमा क्षेत्रगत जनशक्ति आवश्यकताको पूर्वानुमानसहित दीर्घकालीन योजना अनिवार्य छ। नेपालको सार्वजनिक प्रशासन र मानव संसाधन व्यवस्थापनमा सुधार। नेपालको सार्वजनिक प्रशासनले मानव संसाधन विकासमा ध्यान नदिएको देखिन्छ, जसका कारण सामाजिक व्यवस्थामा सुधार गर्न कठिनाई आएको छ। यदि यस क्षेत्रमा सुधार गर्न सकियो भने यसले दीर्घकालीन सकारात्मक परिणाम ल्याउन सक्छ। मानव पुँजीको विकास र सार्वजनिक प्रशासनको कार्यक्षमता सुधारका लागि एकीकृत योजनाको आवश्यकता छ। मानव पुँजीको विकास र सार्वजनिक प्रशासन सुधारका उपाय। संरचनात्मक सुधार, संरचनामा सुधार। सार्वजनिक प्रशासनको संरचनामा सुधार गर्नु आवश्यक छ, जसले प्रभावकारी व्यवस्थापन र सञ्चालनमा मद्दत पुर्याउनेछ। मानव संसाधन व्यवस्थापन। राज्यले आफ्नो मानव संसाधनलाई प्रभावकारी रूपमा व्यवस्थापन गरेर परिणाममुखी कार्यहरू गर्न सक्षम बनाउनुपर्छ। प्रमुख सुधारका क्षेत्रहरू: सञ्चारमा सुधार, विविधता व्यवस्थापन, नेतृत्व क्षमता सुधार, कर्मचारी व्यवस्थापन सुधार, कर्मचारीको दायित्व र कर्तव्यमा सुधार, अपेक्षित परिणामहरूको निर्धारण, समय, लागत र गुणस्तरको सन्तुलन, मूल्याङ्कन र समीक्षा प्रणाली, सूचना व्यवस्थापन, सूचनाको पहुँच र उपलब्धता, समूह कार्य र सहकार्य, सूचनाको वितरण र प्रसारण, कार्य वातावरण सुधार, कार्यस्थलको सजिलो र सुलभता, उत्साही कार्य वातावरण सृजना, स्रोत र साधनको उपलब्धता, सङ्गठनात्मक विकास, नवीनतम प्रविधिको प्रयोग, तालिम र क्षमता विकास, कर्मचारीको समर्पण र प्रतिबद्धता। नेपालको सार्वजनिक प्रशासन र मानव संसाधन व्यवस्थापनमा सुधार गर्ने प्रयासले समग्र राष्ट्र विकासमा ठूलो योगदान पुर्याउन सक्छ। यसका लागि स्पष्ट रणनीतिहरू, कर्मचारीको दायित्व, समय व्यवस्थापन, जानकारीको प्रवाह र सङ्गठनात्मक संरचनामा सुधार आवश्यक छन्। यसका माध्यमबाट नेपालले दीर्घकालीन सुधार र समृद्धि हासिल गर्न सक्छ।